नेपालको भोलि अन्तिम म्याच हामी खेल्न गइरहेका छौँ र।
मन्त्रालय र खेलकुद परिषदको खर्च गर्न सक्ने क्षमता रहेछ।
हामीले देखिराखेका छौँ ठुला ठुला अन्तर्राष्ट्रिय प्रतियोगिताहरू आयोजना गर्न देशमै त्यो सामर्थ्य देखाइसक्नु भएको छ।
उहाँहरू अगाडि भयो यतातिर आयो भने
यहाँ त माथि छैन, त्यहाँ भनेको यता दाइ, यता यता
माथि चढ्दैन कि? माथि चढ्दैन थियो।
अलि एकैछिन ल,
पुगेन फेरि।
त्यो अट्दैन, माथि जाने एकचोटि माथि।
माथि त।
अनि यो वर्ष यो निर्णय जुन छ त्यो कार्यान्वयन हुँदैन, खेलाडीले पुरस्कार पाउँदैन भनेपछि मैले चाहिँ झन् त्यो दिन हाम्रो कप्तान रोहितले पनि भनिसकेपछि मैले चाहिँ एउटा म चाहिँ एकोहोरै भएँ क्या। त्यसपछि के हो यसको प्रोसेस, ल के छ, कागज पठाइसक्यो भनेर सोद्धा राम्रो के भन्दा सदस्य सचिव साहबले मलाई ब्रिफिङ गर्दाखेरि यो त सबै तयारी भएर अगाडि बढ्यो भनिसकेपछि हामी मन्त्रालयबाट पनि सचिव साहब हामी सबैजना चाहिँ यस्तरी लाग्यौँ कि यो मन्त्रालयको सचिव साहब आफै पनि अर्थ मन्त्रालय पुग्नुभयो, हाम्रो साथी अंशुहरूदेखि लिएर सबै पनि पुग्यो। कस्तोसम्म परिस्थिति भयो भन्दा त्यहाँ अर्थमा जाँदाखेरि फाइल पठाइसक्यो, फाइलै छैन भनिदिने, अनि हामीले पठाएर फाइल खोजेर पनि अगाडि सार्यौँ। त्यो हुँदा हुँदा पछि मन्त्री परिषदबाट पनि त्यो एकदम सौहार्दपूर्ण तरिकाले पनि भयो। एउटा पोइन्टमा गएर त म अलिकता डिसपोइन्टेड पनि भइसकेको थिएँ, यत्रो कानुनबाटै आइसकेको चिज यो नै नहुने के भयो यो भनेर जुन त्यो मैले चाहिँ त्यही भएर अहिले आजभोलि अलिकता शासकीय व्यतिथिको कुराहरू पनि गर्न थाले पनि त्यसबाटै थियो। अर्थमन्त्रीजी त एक दिन मसँग झस्किनु पनि भयो होला, म त पछि पछि गएर उहाँलाई मेरो खेलाडीको पैसा कहिले हुन्छ समेत पनि उहाँलाई मैले भनेको थिएँ। अनि उहाँले अरू चिजहरू त होइन अर्थमन्त्रीज्यू, यो खेलाडीको पुरस्कार एउटा त मैले बोलेको छु, बोलेको कुरा पुऱ्याउनु पर्छ भन्ने हिसाबमा उहाँले पनि त्यसलाई सहजीकरण गरिदिने, मन्त्री परिषदको बैठकबाट पनि त्यहाँ जिम्मेवार मान्छेहरूलाई भनिदिने र आज यो भएकोमा मलाई साँच्ची नै आफ्नो कार्यकालमा हामी सबैले सत्प्रयास गऱ्यौँ भने सम्भव हुन्छ भन्ने कुरा मैले अनुभूति गरेको छु। तपाईँहरू सबैलाई यो सत्प्रयासको लागि धन्यवाद। अब दावा दाई एकदम सिनियर पनि, दाईले पनि यो बिचमा मलाई एकदम राम्रोसँग गाइडहरू गर्नुभएको हो। यहाँभित्र भएका चुनौती म तपाईँहरूलाई एउटा कुरा के पनि स्पष्ट पार्न चाहन्छु भन्दा मैले यो जिम्मेवारी लिएदेखि मेरो कोही पनि व्यक्तिसँग आग्रह पूर्वाग्रह होइन, मेरो व्यतिथिसँगको लडाइँ हो। यसमा तपाईँहरूले मलाई साथ दिनुपर्छ। एकदमै धेरै व्यतिथिहरू रहेछन्। मैले भने हाम्रो मन्त्रालयमा मात्र होइन, शासकीय प्रणालीमै यस्ता खालका चुनौतीहरू छन्। यो हामी सबै मिलेर आज म मन्त्री भएर मात्र होइन, भोलि मन्त्री हुन सम्भावना भए अरू पनि छन्, जो आए पनि यस्तो व्यतिथि सामना गर्नुपर्ने कुराहरूबाट हामीले यसलाई हामी लड्न सक्नुपर्छ। सो यसको लागि आज कविराजसँग त अब चितवनमा पनि भेट्ने, उसले पलेसाकोलाई जस्तो खालको मिहिनेत गरिरहेको, उसले मलाई अपडेटहरू पनि गरिरहेको हुन्थ्यो, मैले पनि केही जानकारीहरू लिइरहेको थिएँ पलेसाको ट्रेनिङ्सहरू के भइरहेछ भनेर। अनि उसले पनि एकदमै मिहिनेत गरिरहेको। अनि हामीले खेलाडीहरूलाई देखिराख्दाखेरि प्रशिक्षकहरूलाई र त्यसको पर्दा पछाडि बसेको हाम्रो परिषद, हाम्रा आदरणीय गुरुहरूलाई छुटाउनु हुँदैन। किन भन्दा म आफू पनि पहिला आर्टिस्ट भएकोले गर्दा गएर यसो म्युजिक बजाउँदाखेरि म पो देखिन्छ, तर त्यहाँ साउन्डको मान्छे देखिँदैन, आयोजकहरूले त्यहाँ गरिरहेको मेहनत देख्दैनौँ होइन। तपाईँहरू सबैजना इभन सञ्चारकर्मी साथीहरूले योपालि यति झकझकाइदिनु भयो कि सकारात्मक तरिकाले, यो हामी सबैको सामूहिक उपलब्धि हो। तपाईँहरू सबैलाई धन्यवाद, जोरदार ताली बजाउनु। अब अलिकता कुराहरू यो खेल जगतमा क्रिकेट गेममा जुन खालको भइरहेछ, हिजो मलाई एक दुईवटा कुराले अलिकता मन छोयो पनि। खेलाडीहरू खेलिरहेछन्, मैले त्यहाँ केही प्रतिक्रियाहरू देखेँ क्या, 18-19 वर्षका साथीहरू खेलिरहेछन्, खेलाडीको अर्कै खालको मानसिक तनाव भइरहेको हुन्छ क्या, तर त्यहाँ साथीहरू प्रतिक्रिया कस्तो दिइरहेछन् भन्ने कुराले समाज कतातिर गइरहेछ, यो कुरा पनि मेरो लागि चाहिँ एकदमै एकदमै पेचिलो विषय भएको छ क्या। हामी यता शासकीय व्यतिथिमा लडिरहेछौँ, तर सामाजिक व्यतिथि पनि, किन भन्दा हाम्रो खेलाडीहरूको मनोविज्ञान, मानसिक स्वास्थ्य यो पनि त्यति नै दुरुस्त हुनुपर्ने महत्त्वपूर्ण छ। अहिले हाम्रो सदस्य सचिवज्यूले पनि भन्नुभयो कबड्डीको महिलाहरूले ल्याउला र ऊ ल्याएर देखायो त होइन। मलाई त्यो मानसिक त्यहाँ सामाजिक सञ्जालमा प्रतिक्रिया गरिदिने मान्छेलाई त म के विनम्रता अनुरोध गर्छु, बरु गाली हामीलाई नै गर्नुहोस्, तर त्यो खेलाडीको त्यतिखेरको मनोविज्ञानलाई त्यसरी खेलाँची नगरिदिनुहोस्। भोलि ऊ खेल्न जाँदाखेरि ऊ कुन मनोविज्ञानले खेल्ने, अरू खेलाडीहरू कसरी उत्पादन हुन्छन्, एउटा खेलमा एउटा खेलाडीलाई तैँले गर्दा हारिस् भन्न मिल्छ? मिल्दैन नि। यस्ता खालका प्रतिक्रियाहरूमा म समाजलाई सचेत पनि गराउँछु।
यस्तो मनोविज्ञानले हाम्रो समाजको दशा कतातिर गइरहेछ हेर्नुहोस्। अर्कोतिर हेर्नुहोस् त, हिजो क्रिकेट जितेन, अघि हाम्रो सचिव साहबले भन्नुभएको जस्तो, तर 2 अर्ब विश्वका मान्छेले नेपाली झन्डा देखे, नेपाली गान पनि त सुने नि। त्यो आफैमा एउटा उपलब्धि हो कि हामीले यो मन्त्रालय सम्हाल्नु अगाडि चाहिँ यो देशमा खेलकुद र खेलाडी चाहिँ जगजग थियो र अनि हामी आइसकेपछि 3 महिनामा तैँले एउटा स्टेडियम त बनाउन सकेनस् भन्छ। 3 महिनामा कसरी स्टेडियम मन्त्री आफै गएर बना भने हो कि होइन, कतिवटा बनाउने हो त्यो? हामी नीति विधिमा काम गर्दैछौँ। त्यो मलाई त कहिलेकाहीँ कस्तो फिल हुने भन्दा होइन, त्यो प्रतिक्रियाहरू कहिलेकाहीँ होइन, उहाँहरूलाई धन्यवाद पनि भन्छु। यो देशको 70 वर्ष अगाडि म जन्मिनुदेखि अगाडिको खेलकुदको व्यथित मैले गर्दा भए हो कि जस्तो क्या। अहिले त्यही भएर यो माइक भन्दाखेरि तर्सिया पनि म त्यही हो क्या, होइन होइन, सबैजना मिलेर गरौँ। अनि हिजोको हेर्नुहोस् त, हाम्रो साथीहरूले गर्दाखेरि आजको दिन साउथ अफ्रिकाका हरेक जनताले नेपाल भन्ने देश सम्झिँदा एकचोटि झस्क्यो होला, 1 रनले हारे। यस्तो व्यथितिहरूको विरुद्ध लडेर त्यो मैदानमा गएर जाँदाखेरि हिजोसम्म नचिनेको कुरा मैले पहिला प्रदेश सभामा हुँदा बागमती प्रदेशमा पनि भनेको थिएँ, हामी नेताले देश चिनाउने होइन, खेलाडी। तपाईँहरूले त्यो झन्डा बोकेको पलेसाले जुन दिन त्यो मेडल जित्दाखेरि झन्डा बोकेर दौडेको भिडियो हेर्दा मेरो आँखामा आँसु आएको थियो क्या। हामी नेताले होइन, तपाईँहरूले जुन खालको त्यो फहराउनु भयो, मैले त्यतिखेर पनि भन्थेँ, हामी जाँदा कहाँ विश्व रङ्गमञ्चमा नेपालको झन्डा देखाउन पाइन्छ, तपाईँहरूले त त्यहाँ त्यो झन्डा र त्यो राष्ट्रिय गानमा सबैजनालाई एकछिन स्तब्ध बनाउनुहुन्छ। अनि यो विषय पनि कस्तो हो भन्दाखेरि म त कहाँनिर गौरवान्वित छु भन्दा पहिलो कार्यकारी जिम्मेवारी नै मेरो खेलकुद परेछ। यो हेर्नु त हिजो मैले हेरेँ, राजनीतिक दलका सबै शीर्ष नेताहरूले कुनै पनि आग्रह पूर्वाग्रह नराखिकन खेलाडीहरूलाई सम्मान गर्नुभएको छ, शुभकामना दिनुभएको छ। यसमा वाद विवाद नै छैन। कुन वाद र सबै नेता एक ठाउँमा आएर खेलाडीलाई बधाई दिने एउटै विधा भने हाम्रो यही रहन्छ त। खेलकुदले कतिलाई जोड्यो हेर्नुहोस् त। त्यसले गर्दाखेरि म आदरणीय सबैजनालाई तपाईँहरू मार्फत के रिक्वेस्ट गर्छु भन्दा, हो व्यथिति छ, बनाउनु पर्ने कुरा पनि धेरै छ, स्रोत साधनहरू सीमित छन्, तर यसलाई हामी सबैले सामूहिक रूपमा सम्बोधन गऱ्यौँ भने सक्छौँ। र अस्ति त्यो आजको दिन नेपाली खेलाडीहरूले गर्दा खेलाडी नेपाल मात्र होइन क्या, नेपाली खेल प्रेमी प्रशंसकहरूले पनि उच्च स्थान हासिल गरेका छ। नेपाली खेलकुद प्रशंसकको प्रशंसा कसले गरेन हेर्नु त, आजको दिन विश्व विख्यात खेलाडी नेताहरूले सम्म पनि गर्यो। प्रशंसक होस् त नेपाली जस्तो, न घाम भन्छ न छाया भन्छ, आफ्नो खेलाडीको मनोबल उच्च गराउनलाई न दिन न रात भनेर जहाँ पनि पुगेको छ भनेर त्यहाँ पनि छ। म प्रशंसक साथीहरूलाई पनि यही मञ्चबाट एकदमै आभार व्यक्त गर्न चाहन्छु, किन त्यहाँ मैले सकारात्मक कुराहरू पनि धेरै पाएको छु। मैले अघि चाहिँ अलिकता हुन त अब समाज पनि यस्तै छ, चन्द्रमामा पनि दागै देख्ने छ, उहाँहरूलाई त म धेरै भन्दिनँ, तर प्रशंसकहरूलाई म भन्न चाहन्छु। त्यतिखेर नेपाली खेलाडीहरूको मनोबल बढाउनलाई अस्ति टुडी खेलमा देखाएकोमा उहाँहरूको त्यो सहभागिता हेर्नुहोस् त, खेलाडीको मनोबल बढोस् भनेर होइन। सो हामीले समाजलाई त्यतातिर दौडाउनु पर्छ। अब योपालि अलिकति नीतिगत सुधारहरू पनि गर्न खोज्दैछौँ। म आज अलिकता इमोसनल पनि छु, किन भन्दाखेरि सुरुमा त अब त्यो खेलाडीहरूले पैसा पुरस्कार अमाउन्ट मात्र होइन, किन भन्दा खेल खेलिराख्दाखेरि घरमा भएको समस्या कसले देख्छ त होइन। अझ महिला खेलाडीहरूको लागि त मेरो विशेष म केही गर्न चाहन्छु, किन भन्दाखेरि पुरुष र महिलाको एउटै चुनौती छैन, सामाजिक चुनौतीदेखि लिएर प्राकृतिक चुनौतीहरू पनि महिलाको अझ बढी छ। मैले त योपालि सदस्य सचिव साहबहरूलाई पनि के भनेको छु भन्दाखेरि अब बन्ने खेल पूर्वाधारहरू अनिवार्य महिला मैत्री हुनुपर्छ भनेको छु। किन भन्दा पुरुष खेलाडी त्यहाँ गएर सुई सुई खेल्ने र महिला खेलाडीहरूको त्यो चुनौती कसले देख्ने, त्यहीँनिर उसको मनोवैज्ञानिक र मानसिक चुनौतीहरू हुन्छ भन्ने सम्मको कुरा मैले निवेदन गरेको छु। र अब बन्ने पूर्वाधारहरू महिला मैत्री बन्छन्, अपाङ्ग मैत्री पनि बन्छ। सो खेलकुद ऐनहरू संशोधन हुँदैछ। म यही मञ्चबाट के निवेदन गर्छु भन्दा युवा तथा खेलकुद मन्त्रालयको फङ्सनिङ कस्तो हो भन्ने कुरा पनि म अलिकता मैले जाहेरी तपाईँहरूलाई निवेदन गर्नै पर्ने भएको छ। मन्त्रालय आफै नियामक निकाय हुँदै होइन, सङ्घहरू हो। खेलाडी उत्पादन गर्ने भनेको हाम्रो व्यवस्थाले कम्प्लिटली सङ्घहरूले हो र त्यो सङ्घलाई फेसिलिटेट गर्ने र रेगुलेट गर्ने चाहिँ खेलकुद परिषद हो र त्यो अनुसार काम भएको छ कि छैन भनेर हेर्ने चाहिँ मन्त्रालय हो र मन्त्रालयले पनि काम गरेको छ कि छैन भनेर हेर्ने चाहिँ मन्त्री परिषद हो क्या। तर हाम्रो साथीहरू के भनिराख्नु भएको छ, फ्लड लाइट किन बनेन, मन्त्री भएर फ्लड लाइट एउटा राख्न सकेनस् भनिरहेको छ क्या, होइन। ऊ हामी तारन्तार क्यानलाई के भनिरहेको छ, ए मास्टर प्लान ल्याउनुहोस्, अन्तर्राष्ट्रिय मान्यता अनुसार छ कि छैन, मूल्य मान्यता अनुसार हामी सोध्दैछौँ। सो कसको के काम हो, स्ट्रक्चरल फङ्सनलिजम भन्ने काम त गर्नु पऱ्यो नि। मैले जतिसुकै चाहे पनि एरिकाले जस्तो म हान्नै सक्दिनँ, किन त्यो हान्ने काम मैले भने खेल्ने काम त एरिकाको हो, तर उसले राम्रोसँग खेल्ने चिजको सुनिश्चितता चाहिँ म गर्न सक्छु, त्यसको उदाहरण यही हो। सो सबैको काम कसको काम के हो भन्ने कुरा सबैले बुझिदिनु पऱ्यो क्या, होइन? हो, व्यथितिहरू पहिलादेखि छ। हामीले तारन्तार योपालि एटलिस्ट अहिले हाम्रो मन्त्रालयको सबैभन्दा ठुलो काम त के भएको छ थाहा छ? मन्त्रालयमा नियमित काम हुन थालेछ, पहिला त्यति पनि हुँदैन रहेछ क्या।
नेपालको भोलि अन्तिम म्याच हामी खेल्न गइरहेका छौँ र म्याच खेल्नुभन्दा अगाडि जुन वर्ल्ड कपको क्वालिफाई भएको पैसा चाहिँ कहिले आउँछ भन्ने धेरै जस्तो कार्यक्रमहरूमा हाम्रो क्याप्टेन लगायत सबैले नेपाल क्रिकेट सङ्घलाई पनि धेरैचोटि क्वेसन्सहरू गरिराख्नुभयो। तर मलाई लाग्छ यो प्रश्नको जवाफ आज उहाँले पाइसक्नु भएको छ र त्यो सँगसँगै आगामी दिनमा नेपाली क्रिकेटले र नेपाली खेलकुदले नै जुन क्षमता देखाएको छ, यो यस्तो क्षेत्र हो जहाँ आजको दिनसम्म लगानी भएको पनि छैन जति हुनुपर्ने हो र जुन सोच विचारका साथ खेलमा लागेर आफ्नो जीवन समर्पित गर्छु भनेर लाग्नु भएको छ सम्पूर्ण खेलाडीहरूलाई, पूर्व खेलाडीहरू, अहिले खेलिरहेको खेलाडीहरूलाई पनि एउटा आफै पनि खेलाडी भएको हिसाबले thank you.
हिजो वेस्ट इन्डिजमा भएको गेम चाहिँ एउटा इस्टिमेट के गरिएको छ भन्दाखेरि विश्वका 25% मान्छेहरूले लाइभ हेरेका थिए। लगभग 2 अरब मान्छेले त्यो कार्यक्रमहरू लाइभ हेरेका थिए। त्यो लाइभ हेर्ने बेलामा दुईवटा राष्ट्रिय चिन्ह र राष्ट्रिय महत्त्वका विषयवस्तुहरू वेस्ट इन्डिजमा देखेको थियो। एउटा नेपालको राष्ट्रिय गान, एउटा नेपालको राष्ट्रिय झन्डा। त्यो एउटा ब्रान्ड, खेलकुद एउटा ब्रान्डको रूपमा विकसित भएर आयो। एकैचोटि विश्वका 25% जनताले नेपालको राष्ट्रिय गान र नेपालको झन्डा गान सुन्ने र झन्डा हेर्ने मौका आयो। त्यो जसको ठुलो इभेन्ट ब्रान्ड सायद धेरै कमबाट मात्रै आउन सक्छ होला। त्यसकारण खेलकुदमा समर्पित हुनुभएका सम्पूर्ण खेलसँग सम्बन्धित व्यक्तिहरू, खेलाडी, प्रशिक्षकहरूलाई म धेरै बधाई दिन चाहन्छु। नेपालको नाम, नेपाललाई हाइटमा पुर्याउन, नेपालको नाम उच्च रूपमा राख्नलाई यहाँले पुर्याउनु भएको जुन सेवा छ, राष्ट्र सेवा छ, यसलाई म विशेष कदर गर्न चाहन्छु। र हामी साँच्चीकै तपाईँहरूको यस मेहनतबाट, यस किसिमको प्राप्तिबाट हामी साह्रै खुसी भएका छौँ।
युवराज लामा र दावा गुरुङ दुईजना नेपाली करातेका निकै हस्तीहरू हुन्, नेपाली खेलकुदकै पनि हस्तीहरू उहाँहरू। र उहाँहरूले भन्नुभयो एरिकाबाट हामीले निकै आशा गरेका छौँ, यसपटक काँटामा होइन कुमितेमा हामी केही न केही रिजल्ट दिन्छौँ, ढुक्क हुनुहोस् भनेर भन्नुभएको थियो। साँच्चै त्यो प्रमाणित गर्नुभयो। अध्यक्ष र महासचिवज्यूलाई पनि म धन्यवाद दिन चाहन्छु र एरिकालाई स्पेसल्ली यो सम्पूर्ण क्रेडिट एरिकाले केही कारणले तपाईँले खेलेर भएको हो, त्यसकारण एरिका वान सेकेन्ड बधाई दिन्छु। बलेसाको सन्दर्भमा हामीले अघि सरिताजीले भने जस्तो लास्ट ओलम्पिक टोकियो ओलम्पिकमै पनि दुई बाउट जितिसकेको हिसाबले हामी केही न केही आशा गरेकै थियौँ र त्यो आशालाई यहाँले परिणाममा बदल्नुभयो। यति मात्र होइन, नेपाली खेलकुदको इतिहासमा पाराबाट पहिलोचोटि छनौट चरण पार गरेर पेरिस ओलम्पिक खेल्दैछ। अर्को हामीले यो हिसाबले पनि यहाँलाई शुभकामना छ। र 10 वर्ष पछाडि साँच्चीकै नेपाली क्रिकेट टिम वर्ल्ड कपमा पुग्ने स्थिति जो निर्माण भएको छ, म सबै क्रिकेटको होल टिमलाई निकै हामीले देखिराखेका छौँ, ठुला ठुला अन्तर्राष्ट्रिय प्रतियोगिताहरू आयोजना गरेर देशमै त्यो सामर्थ्य देखाइसक्नु भएको छ र आज सिङ्गो देशलाई एउटा ध्यान केन्द्रित गर्न सफल भएको छ। म क्रिकेट।
मन्त्रीज्यू, अब जुन व्यथिति विसङ्गतिको यत्रो पहाडमाथि बसेर 100 दिन त कटाउनु भयो यहाँले, र हामी के भन्छौँ भने अब बिहान कस्तो व्यतीत भएको छ भन्ने कुराले दिनको सङ्केत गर्छ भन्छन्। अब आगामी 100 दिन चाहिँ तपाईँले कस्तो देख्नु भएको छ?
Thank you Pawanji. मलाई कस्तो लाग्छ भन्दाखेरि अब यो 100 दिन किन यसलाई हनीमुन पिरियड भने भनेर अहिले पो थाहा भयो क्या। त्यो 100 दिन त कस्तो हुँदो रहेछ भन्दा बधाई बजेट माग्न आएर त्यसमा नै त्यो कार्यक्रम यताउता त्यस्तोमै जाँदो रहेछ क्या। एकदम धेरै फेरि यो पोजिसन भने एकदम धेरै सेरोमोनियल जिम्मेवारीहरू हुँदो रहेछ क्या, त्यो गइदिनु पर्ने। तर अहिले चाहिँ ठ्याक्क त्यो स्पष्टता टिमले पनि राम्रोसँग फङ्सनिङहरू गरिरहेको भएकोले गर्दाखेरि अहिले चाहिँ त्यो चिजहरूबाट चाहिँ कसरी अगाडि बढ्ने भन्ने देखियो। एकदम धेरै पुनरावलोकन गर्नुपर्ने चिजहरू चाहिँ ऐन अनुसार कार्यविधि नियमावलीहरू भएको छ कि छैन भन्ने पनि छ। अघि हाम्रो महेशजीले सोध्नु भएको चिज चाहिँ अब चाहिँ एकदम धेरै कुराहरू चाहिँ हामीले बोर्ड बैठकमा लानुपर्ने छ कि यसको गभर्निङ निकाय भनेको चाहिँ बोर्डै हो क्या। अहिले त्यही भएर त्यो अस्पष्ट भएकोले गर्दा कसको रेस्पोन्सिबिलिटी के भन्ने कुरा एकदमै कन्फ्युज रहेछ। तर खेलकुदको फेरि बोर्ड भनेको सदस्य सचिव मात्र होइन, परिषद हो फेरि। यो पनि म तपाईँहरू मार्फतबाट स्पष्ट पार्न चाहन्छु। सो बोर्ड बैठक चाहिँ यसको गभर्निङ बडी भएकोले गर्दा बोर्डलाई जति सक्यो भाइब्रेन्ट बनाउने नीतिबाट जान खोजेका छौँ। यसमा हामीलाई दुईवटा एकदम ठुलो अवसर पनि छ फेरि। त्यो भनेको एउटा दशौँ राष्ट्रिय खेलकुद हो, अर्को भनेको चाहिँ यो जुन मूलपानीको लागि सरकारले पनि अलिकति सबै आम नागरिकले पनि लिएको चिजलाई इम्प्लिमेन्ट गर्ने चाहिँ हामीले मेकानिजम पनि बनाउनु पर्नेछ। सो आगामी 100 दिन चाहिँ विधि थितिबाट यो बोर्ड बैठकहरूलाई जति सक्छ त्यति जीवन्त र बोर्ड सदस्यको अहिले बोर्ड सदस्यहरूको एकदम गुनासो पनि छ क्या मलाई उहाँहरूले पर्सनली मन्त्रालयमा भन्दा हाम्रो अपनत्वै भएन भन्ने खालको, किन बोर्ड बैठकहरू भने त जति बस्यो त्यति भाइब्रेन्ट हुन्थ्यो नि त। त्यो मेरो चाहिँ त्यता लक्षित छ र विधिवत हिसाबले नै यो कुराहरू आओस् र आज भन्ने नै हो यो चिजमा त मेरो बोर्ड सदस्यहरूसँग बस्न पाए भए अझ बेटर हुन्थ्यो होला क्या। सो thank you पवनजी।
नमस्कार, म प्रदीप लेखी कान्तिपुर टेलिभिजनबाट। सरले अघि भन्नुभयो जुन भलिबलको राष्ट्रिय खेल भयो, तर भलिबल अहिले 7 वर्ष बितिसक्यो राष्ट्रिय खेल भएको, अझैसम्म पूर्वाधार हुन सकेको छैन, न जग्गा 7 ठाउँमा जग्गा हेरियो, अझैसम्म जग्गाको टुङ्गो लाग्न सकेको छैन। यो आर्थिक वर्षभित्रै यहाँले जुन भन्नुभयो जग्गा हामी टुङ्गो लाउँछौँ र खेलाडीहरूको एउटा होस्टेलको लागि पनि जुन कुरो उठाउनुभयो, त्यो तपाईँको यहाँको कार्यकालमा पुरा हुन्छ या हुँदैन, एउटा क्वेसन। अर्को, यहाँले आफै पनि दशरथ रङ्गशाला निरीक्षण गर्नुभयो, जति बेला चाहिँ नेपालमा एउटा होम ग्राउन्डमा हुनुपर्ने खेल हुन सकेन, निकै टिका टिप्पणी पनि भएको थियो र अझै पनि।